मेरो त मान्नु सबै चिज, मेरो श्रीमान गइहाल्नुभयो, मेरो बच्चाको बुवा गइहाल्नुभयो, मेरो जस्तो दुःख भगवान् कसैलाई नगर्नुहोस्, यही हो मेरो भनाइ।
अब नेपाल त हजुर हेर्नुहोस्, पहाड मधेस चाहिँ छुट्याएर चाहिँ नेपाल नबनाऊँ, मेरो चाहिँ पर्सनल सोचाइ है। अब किनभने अब यहाँ पहाडी पनि छन्, मधेसी पनि छन्, सबै कास्ट छन् यहाँ, होइन? हजुरलाई जसरी अब 5-7 जिल्लाको एउटा प्रदेश बनाइन्छ भने 2-3 जिल्ला तराईबाट लियोस्, 2-3 वटा जिल्ला पहाडबाट लियोस्, त्यसलाई चाहिँ एउटा प्रदेश बनाउनु पर्यो। अनुभव त हजुर मलाई धेरै रमाइलो लागेको। ट्रेकिङ गर्दा पनि कहिले पनि अब 1 घन्टाको बाटो नै हिँडेको मान्छे होइन, 10-10 घन्टा मैले हिँडेँ। हिँडेर चाहिँ राम्रो। र अर्को कुरा मैले त्यहाँ के हजुरलाई हेरेँ भने एउटा आपसी प्रेम छ कि, आपसी जुन एउटा प्रेम हुन्छ नि मान्छेको। अब हजुर चाहिँ अब अर्कै हुनुहुन्छ, म अर्कै छु, तर एउटा मान्ने एउटा होइन प्रेम। मेरो घरमा केही काम परेछ भने पुरै गाउँले आएर हेल्प गरिदिने।
दुनियाँ बदलिरहेछ, सरकार बदलिरहेछ, होइन? सरकारलाई हामीले जिताउनु पर्छ, जुन सही छ त्यसमा हामीले भोट हाल्नुपर्छ। त्यो खाने र आफ्नो स्वार्थ खोज्ने सरकारलाई हामीले रोज्नु हुँदैन, होइन? महिला होस् चाहे पुरुष होस्, सबैले एक सोच राख्नुपर्छ कि हामी आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो गाउँलाई, आफ्नो पुरानो संस्कृतिलाई नभुलिकन, होइन, विकृतिलाई त भुल्नुपर्छ तर संस्कृतिलाई भुल्नु हुँदैन। एकता भएपछि समाज मिलेर बस्न सक्छ, गाउँ राम्रो हुन्छ, नमुनाको रूपमा गाउँलाई लिन सकिन्छ। भोलि गएर कोही बाहिरको मान्छे आएपछि के भन्छ, यो गाउँ त नमुना छ, यहाँ सबैजना हिलमिल गरेर बस्छ, चाहे पहाडको होस् चाहे तराईको होस्, होइन, सबैजनाको जिउमा त रातै रगत छ, कालो रगत त छैन। आखिर अनुहार गोरो र कालो भएर के हुन्छ, फरक पर्यो? मानिसको रगत त एउटै हो, होइन? काटेपछि त सबैको रगत रातो रगत आउँछ। आखिर अरू देशभन्दा छोटो भएर पनि के भयो, यहाँको परम्पराहरू राम्रो छ, यहाँको समाज राम्रो छ, यहाँको सोच राम्रो छ, यहाँको वेशभूषा, चालचलन, रीतिरिवाज हरेक चिज राम्रो छ। अरू अरू ठाउँको मानिसहरू, अरू अरू देश विदेशको मानिसहरू आएर हाम्रो रीतिरिवाजहरूलाई पहिचानमा ल्याएका छन्, होइन? अरू अरू देशको मानिसहरू आएर हाम्रो देशको कपडाहरू, हरेक किसिमको सिलाइ बुनाइहरूलाई विदेशमा गएर पहिचान गराउने गरेका छन्, होइन? हाम्रो रीतिरिवाजहरूलाई के गरी मनाउँछन् भनेर उनीहरू चाडपर्वमा घुम्न आइरहेका छन्, होइन? अब यहीहरूले गर्दाखेरि के हुन्छ त, हाम्रो देशको विकास हुन्छ, विदेशी मुद्राहरू आर्जन हुन्छ।
मैले भन्न खोजेको यही हो कि वीरगन्जलाई, नेपाल अधिराजलाई उन्नति चाहिन्छ भने हामी जुटेर काम गरौँ र उन्नतिको लागि सोचौँ, अरू केही चिजको लागि नसोचौँ। हाम्रो वीरगन्ज र काठमाडौँ भयो, विराटनगर भयो, धरान भयो, तपाईँको पोखरा भयो, यस्तो यस्तो ठाउँलाई उन्नति गराउनु पर्यो नि। हामी त सानोतिनो छौँ, अब यसलाई ठुलो बनाउनु पर्यो, होइन? अब झन् त्यो सानोलाई नै सानो गरेपछि त के मतलब आयो? त्यस कारणले हामी एकजुट भएर हिँडौँ। एकजुट भएर हिँडेपछि हाम्रो ताकत हुन्छ। हाम्रो ताकत भएपछि अर्को कन्ट्रीको मान्छे डराउँछ, होइन भने हामी खत्तम हुन्छौँ।